नमस्कार, एसईई रिजल्ट 2083 पब्लिस भइसकेको छ। तपाईले एसएमएस पठाएर र विभिन्न वेबसाइटमा गएर एसईई रिजल्ट 2083 हेर्न सक्नुहुन्छ। तपाईले आफ्नो सिमल नम्बर, डेट अफ बर्थ लगाएर इजिली मार्कसिटसहित तपाईले चाहिँ एसईईको रिजल्ट हेर्न सक्नुहुन्छ। यसअगाडि 2082 को चैत 19 देखि 29 सम्म सञ्चालन भएको परीक्षाको रिजल्ट एक महिना लगत्तै आउन लागेको हो। नयाँ सरकारले एक महिनाभित्रमा रिजल्ट सार्वजनिक गर्ने जानकारी दिए लगत्तै अब रिजल्ट पब्लिस भइसकेको छ भने तपाईले आफ्नो मोबाइल फोन र ल्यापटपबाट इजिली चेक गर्न सक्नुहुन्छ। एसएमएसबाट चेक गर्नका लागि तपाईले आफ्नो मोबाइलको म्यासेजमा गएर एसईई स्पेस आफ्नो सिमल नम्बर टाइप गरेर 1600मा सेन्ड गर्नुपर्ने हुन्छ अथवा 1600 बाहेक तपाईले 35001मा पनि सेन्ड गर्न सक्नुहुन्छ। त्यसै बाहेक तपाईले सबैभन्दा पपुलर वेबसाइट sce.ntc.net मा गएर पनि हेर्न सक्नुहुन्छ भने त्यसै बाहेक तपाईले eKantipur.com मा गएर हेर्न सक्नुहुन्छ, खल्ती एपमा गएर हेर्न सक्नुहुन्छ, राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। तपाईले सम्पूर्णको लिङ्क म डिस्क्रिप्सनमा लगाइदिन्छु। अब तपाईलाई म मोबाइल फोन अथवा ल्यापटपबाट कसरी इजिली चाहिँ चेक गर्ने तरिका यस भिडियोमा तपाईलाई म प्र्याक्टिकली गरेर देखाउनेछु। आजको भिडियोमा तपाईलाई म एसईईको, एनइबीको र नेपाल टेलिकमको जेन्युन प्रोसेस बताउँछु, जुन तरिका फलो गरेर तपाईले आफ्नो मोबाइल फोन अथवा तपाईले ल्यापटपबाट चाहिँ इजिली एसईईको रिजल्ट हेर्न सक्नुहुनेछ। सबभन्दा पहिले तपाईले एसईईको रिजल्ट हेर्नका लागि सबभन्दा पहिले तपाईले आफ्नो मोबाइल फोनमा डायल प्याड ओपन गर्नुपर्ने हुन्छ। तपाईले डायल प्याड ओपन गर्नुहोस्। त्यहाँबाट यसमा चाहिँ तपाईले डायल गर्नुपर्ने हुन्छ 1600 भन्ने नम्बर तपाईले यसलाई डायल गर्नुपर्ने हुन्छ। तपाईले यसलाई डायल गर्ने बित्तिकै तपाईको आउँछ यो किसिमको इन्टरफेस। त्यहाँपछि तपाईलाई सिस्टमले चाहिँ तपाईको सिम्बल नम्बर माग्छ। तपाईले चाहिँ यहाँनिर आफ्नो तपाईको एसईईको सिम्बल नम्बर दिनुपर्ने हुन्छ। तपाईले सिम्बल नम्बर दिने बित्तिकै तपाईलाई चाहिँ एसईईको रिजल्टको तपाई पास भएको, फेल भएको, कुन ग्रेड आएको, कुन कति जिपिए आएको सम्पूर्ण जानकारी चाहिँ तपाईलाई सिस्टमले दिनेछ। यो हो पहिलो प्रोसेस। अब दोस्रो प्रोसेसमा तपाईले फेरि चाहिँ यसमा सिम्पल चाहिँ मेसेज पठाएर चाहिँ तपाईले आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईले चाहिँ सबभन्दा पहिले आफ्नो मेसेजको बक्स ओपन गर्नुहोस्। त्यहाँबाट सबै तपाईले यहाँनिर मेसेज क्रिएट गर्नुहोस्। त्यहाँनिर तपाईले चाहिँ मेसेज क्रिएट गर्ने बित्तिकै तपाईले चाहिँ यहाँनिर चाहिँ टाइप गर्नुपर्ने हुन्छ। सबभन्दा पहिले SEE type गर्नुपर्ने हुन्छ। तपाईले एसईई चाहिँ क्यापिटलमा तपाईले टाइप गर्नुपर्ने, त्यहाँबाट तपाईले दिनुपर्ने हुन्छ स्पेस। तपाईले यसरी टाइप गरेर तपाईले यहाँनिर दिनुपर्ने हुन्छ एक स्पेस, त तपाईले आफ्नो सिम्बल नम्बर यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। तपाईले यो टाइप गरेर चाहिँ तपाईले यसमालाई 1600मा सेन्ड गर्नुपर्ने हुन्छ। तपाईले एसईई स्पेस सिम्बल नम्बर र 1600मा तपाईले सेन्ड गरिसकेपछि तपाईले चाहिँ अब तपाईले मेसेज मार्फत चाहिँ तपाईले आफ्नो रिजल्ट तपाईले आफ्नो मोबाइल फोनमा प्राप्त गर्न सक्नुहुन्छ। यहाँबाट तपाईले चाहिँ आफ्नो मोबाइल फोनमा तपाईले आफ्नो पास र फेल भएको अथवा तपाईको जिपिए अथवा तपाईको ग्रेड चाहिँ तपाईले सम्पूर्ण जानकारी यहाँनिरबाट तपाईले थाहा पाउन सक्नुहुन्छ। अर्को प्रोसेस छ, तपाईले चाहिँ यसको एकदम तपाईलाई ग्रेड सिट सहित हेर्न मन छ भने तपाईले सिम्पल चाहिँ यो प्रोसेस फलो गर्नुपर्ने हुन्छ। हैन, तपाईले सबभन्दा पहिले चाहिँ आफ्नो ग्रेड सिट सहित हेर्नलाई तपाईले सबभन्दा आफ्नो ब्राउजर तपाईले ओपन गर्नुपर्ने हुन्छ। तपाईले यो ब्राउजरको चाहिँ तपाईले सिम्पली तपाईले चाहिँ आफ्नो मोबाइल फोन अथवा तपाईले ल्यापटपमा सेम प्रोसेस फलो गर्न सक्नुहुन्छ। यहाँनिर म अब मोबाइल फोनमा गरेर देखाउँछु। तपाईले सबभन्दा पहिले यहाँनिर चाहिँ सर्च गर्नुपर्ने हुन्छ गुगल भन्ने अप्सन। तपाईले यहाँनिर चाहिँ अप्सन गर्नुपर्ने हुन्छ एनइबी, तपाईले सर्च गर्नुपर्ने हुन्छ। तपाईले सबभन्दा पहिले यहाँनिर एनइबी भनेर चाहिँ तपाईले सर्च गर्नुपर्ने हुन्छ। तपाईले एनइबी सर्च गर्ने बित्तिकै यहाँनिर तपाईले पाउन सक्नुहुन्छ यो किसिमको इन्टरफेस। तपाईले चाहिँ यहाँनिर चाहिँ एनइबीको वेबसाइटमा क्लिक गर्नुहोस्। यहाँ तपाईले फेरि यो तिनवटा लाइन भएको अप्सनमा तपाईले क्लिक गरेपछि यहाँनिर तपाईले चाहिँ नतिजा भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। नतिजामा क्लिक गरेपछि तपाईले पाउनुहुन्छ सक्नुहुन्छ यो किसिमको इन्टरफेस। तपाईले चाहिँ यहाँनिर तपाईले अब आफ्नो सिम्बल नम्बर लगाउनु पर्ने हुन्छ। पहिलो खाली बक्समा तपाईले देख्न सिम्बल नम्बर भन्ने अप्सन छ, त्यहाँनिर तपाईले सिम्बल नम्बर लगाउनु पर्ने हुन्छ। दोस्रोमा तपाईले आफ्नो डेट अफ बर्थ लगाइसकेपछि तपाईले आफ्नो ग्रेड सिट सहितको चाहिँ तपाईले चाहिँ आफ्नो रिजल्ट हेर्न सक्नुहुनेछ। एकदम जेन्युन र एकदम बेस्ट प्रोसेस रहेको छ यो। तपाईले चाहिँ आफ्नो ग्रेड सिट सहित तपाईले हेर्न सक्नुहुन्छ। तपाईले यहाँनिर आफ्नो ग्रेड, तपाईले जिपिए र तपाईको आफ्नो सम्पूर्ण जानकारी चाहिँ यहाँबाट तपाईले प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो रिजल्टको तपाईले चाहिँ पहिलोमा सिम्बल नम्बर, दोस्रोमा डेट अफ बर्थ लगाएर तपाईले सर्च गर्ने बित्तिकै तपाईको रिजल्ट चाहिँ सिधै आउँछ। अर्को अप्सन रहेको छ, जुन अप्सन पनि एकदम जेन्युन रहेको छ। तपाईले यहाँनिर चाहिँ सर्च गर्नु पर्ने हुन्छ sce.ntc.net.np भनेर तपाईले सर्च गर्ने बित्तिकै तपाईले पाउन सक्नुहुन्छ एनइबी नेपाल टेलिकमको आधिकारिक वेबसाइट, जुन वेबसाइटमा तपाईँले क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ आफ्नो रिजल्ट। यहाँनिर तपाईँले सिम्पल चाहिँ यस वेबसाइटमा गएर तपाईँले आफ्नो सिम्बल नम्बर टाइप गर्नुपर्ने, यहाँनिर दिएर सिम्बल नम्बर भन्ने अप्सन, तपाईँले चाहिँ सिम्बल नम्बर टाइप गर्नुपर्ने हुन्छ। तपाईँ आफ्नो सिम्बल नम्बर यहाँ टाइप गरिसकेर तपाईँले सर्च रिजल्टमा जानुभयो भने तपाईँले आफ्नो ग्रेड सिट सहितको तपाईँले चाहिँ रिजल्ट हेर्न सक्नुहुनेछ। यो पनि एकदम जेन्युन र एकदम बेस्ट प्रोसेस रहेको छ, जुन प्रोसेस तपाईँले फलो गरेर आफ्नो एसईईको रिजल्ट तपाईँले हेर्न सक्नुहुनेछ। तपाईँले यसबाट तपाईँले सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ, जुन अनुसार तपाईँले चाहिँ आफ्नो मोबाइल फोनमा र आफ्नो ल्यापटपबाट तपाईँले चाहिँ रिजल्ट हेर्न सक्नुहुनेछ। यो चाहिँ एकदम बेस्ट र एकदम स्पेसल र एकदम राम्रो प्रोसेस रहेको छ। यो प्रोसेसबाट तपाईँले चाहिँ आफ्नो मोबाइल फोनमा रिजल्ट हेर्न सक्नुहुनेछ। दुवै वेबसाइटको लिङ्क तपाईँलाई मैले एनइबीको पनि र तपाईँलाई एनटिसीको पनि दुवैको वेबसाइटको लिङ्क तपाईँलाई मैले डिस्क्रिप्सनमा दिएको। तपाईँले त्यो लिङ्कमा डाइरेक्ट क्लिक गर्नुभयो भने तपाईँको रिजल्ट हेर्ने अप्सन चाहिँ डाइरेक्टली खुल्छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्स्नु होला। तपाईँहरूले हामीलाई सब्सक्राइब गर्न नबिर्स्नु होला। तपाईँले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, तपाईँले सेयर गरिदिनु होला। तपाईँले हामीलाई फेसबुकमा, इन्स्टाग्राममा, तपाईँले टिकटकमा र तपाईँले हामी ट्विटरमा फलो गर्न नबिर्स्नु होला। तपाईँलाई टेक्नोलोजिकल सम्बन्धी, एजुकेसनल सम्बन्धी भिडियोहरू हामी दैनिक रूपमा लिएर आउनेछौँ। तपाईँको साथ र सहमतले हामी नयाँ नयाँ भिडियो बनाउने मोटिभेसन।